साथीहरू, आउँदै गरेको विजयको दशमीको सबैजनालाई शुभकामना। आज चाहिँ म बारीमा आएको छु। त्यही गर्मी भएर नि मुख धोएको। स्पेसल धारो यो हाम्रो पुरानो घर हो। घरभन्दा नि यो घर चाहिँ भत्काएको गोठ। यसमा चाहिँ के छ, दाउरा छ, यो चाहिँ घाँस छ, यो हामीले राखेको होइन, दाउरा चाहिँ हाम्रो हो। यो घाँस चाहिँ आन्टीले चाहिँ यो घाँसहरू राख्नु भएको छ। अनि यसलाई चाहिँ कोदो, यो चाहिँ पुरै कोदो हो। अनि के भन्छ त्यसको नाम, त्यो किम्बुको बुट्टा होइन। अनि यो चाहिँ कागती, अनि यो चाहिँ तिहारको लागि फुलहरू, मस्तै यो फुलहरूको बोटहरू छ, यस्तै छ। अनि घाँस काटेँ मैले चाहिँ, घाँसको बुङ्गा घाँस, बाख्रालाई अलिकति घाँस काट्यो। धेरै पछि बारीमा आएको त कस्तो कस्तो लाग्यो साथीहरू, समथिङ 3-4 महिनापछि भयो, धेरै होइन। मम्मीहरूले चाहिँ उहाँ के भन्छ साग लगाउनु लाग्नु भएको छ, गोपिन लगाउनु भएको रहेछ, अनि गाजर के के तरकारीहरू लगाउनु भएको। अलिकति खन्न थियो, खनेको कता गयो, हातमा फोरा चढिदिएर आयो साथीहरू नि त, हातमा फोरा चढ्यो। अब चाहिँ घाँस लगेर गइन्छ घर। मम्मीहरू चाहिँ साग लगाएर सकिसक्नु भयो होला। जे होस्, गाउँले जीवन चाहिँ एकदम ती बिन्दास छ, हावापानी एकदम ती के भन्छ अरे स्वस्थ छ, रमाइलो छ। गाउँ आएपछि चाहिँ टाइम पास के गरौँ भन्ने चाहिँ हुँदै हुन्न, इन्जोय फुल्ली। यता गए पनि टाइम पास होइन, बारीमा हो। खास हाम्रो घर पर हो, पहिलाको घर यही हो हाम्रो, हामी जन्मेको घर। अहिले चाहिँ यहाँ छोडेर पर सरेको नि समथिङ 8 वर्ष भइसक्यो होला। अहिले चाहिँ उता सर्छौँ। यहाँ चाहिँ हामीले तरकारीहरू अनि घाँसहरू काट्नको लागि मात्रै यहाँ आउँछौँ, प्लस दाउराहरू उहाँ राख्ने ठाउँ छैन नि त दाउराहरू, त्यही भएर दाउराहरू यहाँ राख्छौँ। नयाँ नयाँ भिडियोहरू आइरहेको छ साथीहरू। अबको दिनहरूमा चाहिँ भिडियो लगभग रेगुलर कन्टेन्टहरू ल्याउने कोसिस गर्नेछु। भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। Tata, bye bye.